सम्पूर्णमा नमस्कार, म राजिव देवान, Indian Gorkha Janshakti Front full Bijanbari block committee सहसंयोजक, जोइन्ट कोअर्डिनेटर है। आज म तपाईँहरू समक्ष एउटा भिडियो फेरि पनि तपाईँहरू समक्ष फेरि एउटा भिडियो मार्फत एउटा जानकारी दिइरहन चाहेको छु। भिडियो चाहिँ के भनेदेखि आज हामी सदरवन समष्टि अन्तर्गत बगैँचाधुरा, सिंगताम चिया बगान बगैँचाधुरामा यस प्रकारको ट्र्याक सोलिङ हामीले विगत हप्तादेखि नै हामीले सुरु गरेका छौँ। श्रीमान आइजिजिएफ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मुख्य संयोजक श्रीमान अजय एडवर्डज्यूको पहलमा अनि हाम्रो सदरवन समष्टि सभासद श्रीमान प्रतिम सुब्बाज्यूको एउटा कुशल नेतृत्वमा हामीले यस गाउँ अन्तर्गत हामीले यस प्रकारको एउटा सिमेन्टेड एउटा ढलाई गर्दै है, एउटा जुन एउटा बाटो एउटा यहाँको सर्वसाधारणले एउटा राम्रो प्रकारको एउटा सुचारू ढङ्गमा बाटो बनाउँदै यहाँको एउटा बासिन्दाले चाहिँ एउटा सुविधा पाओस्। अब यो आउने जुन बर्खामा है, विगतको बर्खाहरूमा त जुन प्रकारको असुविधा यहाँहरूले झेल्नु पर्यो र त्यसरी नै अब यस बर्खा पनि अब यहाँहरूले चाहिँ यो यहाँको बासिन्दाहरूले चाहिँ यस प्रकारको एउटा असुविधाहरू झेल्नु नपरोस् भन्ने हेतु हामीले यो प्रकारको एउटा ट्र्याक सोलिङहरू गर्न लागिरहेका छौँ, गर्दै पनि छौँ, लागिरहेको मात्र नभएर एउटा गर्दै पनि छौँ है। यस प्रकारले हामीले बनाएका छौँ। मैले अहिले मात्र तपाईँहरूलाई अघिदेखि परदेखि एउटा यो प्रकारले एउटा भिडियोहरू बनाउने प्रयास गरिरहेका छौँ, यो प्रकारको रोडहरू बनाउने है। अन्त आज फेरि हामी एउटा यस गाउँ समाजमा एउटा सबै गाउँ समाजका बासिन्दाहरू पनि एउटा यस सहभागितामा जुटिँदै है यस बाटोलाई एउटा निर्माण गर्ने कार्य त गरि नै रहेको छ। त्यसरी नै हामी सिंगताम चिया बगानका हामी विभिन्न गाउँबाट पनि यहाँ उपस्थित भएका छौँ। जस्तै सैधुरा, धर्मनधुरा अनि गोदामटारतिरबाट है सबै गाउँवासीहरू यहाँ उपस्थित भएर यस प्रकारको एउटा बाटो बनाउने कार्यहरू गरिरहेका छौँ, ताकि हाम्रो यस बर्खामा पनि अब विगत वर्षहरू चाहिँ यहाँको बासिन्दाहरूले चाहिँ एउटा कुनै असुविधाहरू एउटा नभोगोस् भन्ने हिसाबको हेतुले यहाँको जुन स्थानीय सभासद जो प्रतिम सुब्बाज्यू अनि प्रतिम सुब्बाज्यू हुनुहुन्छ, साथै हाम्रा अजय एडवर्डज्यू हुनुहुन्छ है, उहाँको पहलमा अब यस प्रकारको एउटा बाटो यहाँ बनिरहेको छ। जस्तै यस घरलाई प्रोटेक्सन गर्दै हामीले यहाँसम्म त हामीले मजाले एउटा फुल ढलाई गर्दै हामीले कार्य गऱ्यौँ भने आज बिहानदेखि मात्र हामीले यो कार्य स्टार्ट गरेको छौँ। र यहाँ चाहिँ हामीले यसरी यो घरलाई प्रोटेक्सन गरे बापत चाहिँ हामीले यहाँदेखि उपरान्त चाहिँ हामीले एउटा ट्र्याक सोलिङ गर्ने काम गरिरहेको छौँ। यहाँ माथि एउटा जुन ठुल्ठुलो टर्निङ छ, त्यो ठुल्ठुलो टर्निङमा चाहिँ हामीले एउटा फुल फेरि अहिले देखाएको जस्तै प्रकारले एउटा फुल ढलाई गर्दै हामीले त्यो बाटोहरू बनाउने एउटा कोसिस गरिरहेका छौँ। कार्य चाहिँ यस प्रकारले भइरहेको छ। अब सबैले अब यस च्यानल त हेर्दै हुनुहुन्छ है, र हामीले चाहिँ एउटा हाम्रो पक्षबाट चाहिँ एउटा जुन इन्डियन गोर्खा जनशक्ति फ्रन्टका जुन एउटा मुख्य संयोजक अजय एडवर्डज्यूको जुन पहल छ, यस पहललाई चाहिँ एउटा हाम्रो क्षेत्रीयवासीले चाहिँ यस प्रकारले हामीले निभाइरहेका छौँ। उहाँको जुन उयो छ एउटा ठुलो भिजन छ है, हुन त उहाँ सत्तामा हुनु हुँदैन, तरै पनि एउटा गाउँवासीको जुन एउटा उयो हुन्छ है, एउटा जुन एउटा पिर मर्का हुन्छ, त्यस मर्काहरूलाई चाहिँ यहाँले यस प्रकारको एउटा मर्काहरूलाई एउटा पुरा गर्ने चाहिँ यहाँको जुन एउटा वचन दिनुभएको थियो यस गाउँवासीलाई, म यस वर्षभित्रमा चाहिँ म यस बाटोलाई एउटा सुचारू ढङ्गमा अनि एउटा गाउँवासीको यदि सहयोग भयो भने या यो कुनै पनि यहाँ गाउँवासीले एउटा श्रमदान स्वरूप यहाँहरूले एउटा सहयोग गर्नुभयो भने चाहिँ म यहाँहरूलाई एउटा राम्रो प्रकारले एउटा सुचारू ढङ्गमा चाहिँ म यस बाटोलाई एउटा राम्रो एउटा प्रकारले एउटा परिणत गरिदिन्छु भन्ने उहाँहरूको सोच हुँदाखेरि गाउँवासीले पनि त्यो प्रकारको एउटा पहल लिँदा र आज यो यस प्रकारको कार्य भइरहेको छ है। अनि विशेष गरी त आज अब यहाँ मुनि एउटा सानो ग्राउन्ड छ है, त्यस ग्राउन्डमा
र विशेष गरी कमिटीको
आज भव्य रूपमा एउटा फुटबल देखाइदिँदैछु म है।
जोरदार तालीले स्वागत जनाइदिनुहोस् भारसङ्गीत सम्मेलनको प्रेसिडेन्ट श्रीमान अशोक देवानज्यू।
यस गाउँमा एउटा भव्य रूपमा एउटा फुटबल एउटा आज फिनाले हुँदा हुँदै पनि गाउँवासी यस प्रकारले खटिँदै यस गाउँमा आफ्नो बाटो नै सबै कुरो हो। किनभने यस्तो फुटबल फाइनलहरू हामीले कुनै पनि समय यदि हामीले बाटो बनाउन सक्यौँ भनेर बाटो कुनै पनि एउटा क्षेत्रमा राम्रो हुन्छ भने होइन, त्यस प्रकारले गर्छ भने
गुरुङज्यूलाई पनि
गाउँवासीको चाहिँ भनाइ चाहिँ त्यही छ कि हामीले बाटो राम्रो बनाउन सक्यो भने चाहिँ कुनै पनि समयमा हामीले यस प्रकारको यो कार्यक्रमहरू हामी गर्न सकिन्छ। तर सर्वप्रथम चाहिँ हाम्रो प्राइमेरी कुरो चाहिँ हाम्रो बाटो हुनको कारणले गर्दा चाहिँ यहाँ गाउँवासी पनि एउटा बाटोको लागि चाहिँ एकदमै समर्पित भएर यहाँहरूले काम गरिरहेको छ। अनि म गाउँवासीबाट पनि एक दुई शब्द तपाईँहरू समक्ष म राख्न चाहन्छु। विशेष गरी हाम्रो यहाँ साथी हुनुहुन्छ है, सलमान सुब्बाज्यू। साथी सलमान सुब्बाज्यू, विशेष गरी तपाईँलाई अलिकति यहाँनिर म अलिकति दुई तिन शब्दको लागि चाहिँ हेर्नुहोस्, मैले आजदेखि हुन त अब तपाईँ आफ्नो कार्य, आफ्नो एउटा जुन एउटा काम हुन्छ तपाईँको है, त्यसले त तपाईँले अब त्यसको माध्यमद्वारा तपाईँ त गाउँदेखि धेरै बाहिरै बसेर काम गर्नुहुन्छ। तर आज तपाईँ छुट्टीमा आउनुभएको छ है, एउटा तपाईँ एउटा WBP एउटा वेस्ट बङ्गाल पुलिसमा कार्यरत हुँदा हुँदै पनि तपाईँ आज छुट्टीमा हुनुहुन्छ र यहाँ मुनि मात्रै एउटा भव्य रूपमा एउटा फिनाले भइरहेको छ। तपाईँहरूले एउटा गाउँले रूपले अर्गनाइज गरेको छ है। आज फिनालेलाई तपाईँले छोडेर पनि तपाईँ आज यस प्रकार।